ल,
सुरु गर्ने त कि एकछिन 2 मिनट जति कुर्ने?
2 मिनट गरौँ न, कोही आउँछ
कुराउनु त।
कुराउनु।
नेपाली टाइम हो, 8 मिनट त ढिलो हुन्छन्, तर 2 मिनट एक्स्ट्रा दिउँ न।
ठिकै छ, आज चाहिँ अब लास्ट क्लास है। तिमीहरूलाई तिनजनालाई, स्वीकार, सबिन, अनुभवलाई धेरै धेरै धन्यवाद है। तिमीहरूले
होइन, हजुरलाई धन्यवाद दाइ, हजुर।
हामी के हो र दाइ, हजुर आइदिनु भयो।
होइन, अब कोसिस गरेको थियो तिमीहरूले हुन्छ नि हरेक विक न्यू टपिक लिएर आउन, नयाँ डिस्कसन टपिक। तिमीहरूले ब्याकग्राउन्डमा कति त्यसको छलफल गरेर हामीलाई थाहा भएन होइन, तिमीहरूले त्यसो सेयर पनि गरेन। I think अलिअलि मिहिनेत र हुन्छ नि समय लगानी गरेर तिमीहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा राखेको छु अब भविष्यमा पनि यस्तै हुन्छ नि, कन्टिन्युस हुन्छ भनेर हुन्छ नि। अब like not every week, like हुन्छ नि like certain 1 month 2 month course हुन्छ नि, त्यस्तो खाले भयो भने धेरै राम्रो हुन्छ। Thank you.
हामी कृतज्ञ छौँ दाइ।
भिडियो बन्द रहेछ मैले चाहिँ। ल thank you है तिमीहरूलाई।
Of course, thank you, thank you so much दाइ। हजुर आइदिनु भयो, सबैजना आएर त रमाइलो हो नि, नत्र अब एक दुई क्लास यस्तो नि अलिकति अब भइहाल्छ होइन, 15 चोटि गरिसकेपछि। तर एक दुई क्लासमा अब कतिजना नआएको भएर एकदम अधुरो भयो होइन। त हामी त त्यस्तो के होइन, हामी नआए नि चल्छ, बरु हजुर नआएर नचल्ने नि।
यस्तो किन आउनु कारण चाहिँ अब कुनै कुनै मान्छेहरू चाहिँ अब पढाइमा व्यस्त हुन्छन् होइन, अब लाइफमा डेली, अनि अब समय निकाल्नु पनि सक्यो। तिमीहरूले पनि सकेसम्म सधैँ आएको थियो होइन, तिमीहरूको पनि अरू पर्सनल लाइफ हुन्छ, पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, विदेशको ठाउँमा समय निकाल्नु त अलिक गाह्रै गाह्रै हुन्छ नि। त्यही भएर पनि ठिकै छ। अब रमाइलो भयो, धेरै कुरा सिक्यो हुन्छ नि, हरेक क्लासमा एक एक कुरा नयाँ कुरा सिके पनि कहिले धेरै हुन्थ्यो, कहिले एउटा मात्रै हुन्थ्यो। मलाई चाहिँ रमाइलो लागेर म आउनु चाहिँ कोसिस गरिरहेको थिएँ।
मेरो त नाक फुल्यो दाइ।
हाम्रो नि, मेरो नि नाक फुल्यो।
सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भने अब अरू कन्ट्रीहरूको हुन्छ नि युथहरूसँग इन्ट्याक्ट गर्न पाएँ, त्यो चाहिँ विचार धारणा बुझ्न पाएँ, त्यो चाहिँ सबसे महत्त्वपूर्ण यो एडभान्स नेपाली क्लासको चाहिँ त्यो मन लाग्यो। किनकि अब डिस्कसन हुन्छ नि, अब युएसएको ओपिनियन के छ, अब अरू मुलुक हुन्छ नि आइल्यान्ड युकेतिरको हुन्छ नि, त्यो बारेमा मैले धेरै कुरा सिक्न पाएँ। त्यसको लागि पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
सबैलाई धन्यवाद रे, हामीलाई मात्र होइन।
Thank you दाइ। सबैलाई धन्यवाद, तपाईँले यति भनिदिनु भयो, हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। अनि या
अब स्टार्ट गरिदिउँ गाइस।
अब स्टार्ट गरौँ है त।
त्यो गाइस अघि चाहिँ त्यो हाम्रो तारिफ गर्नुमा रविन दाइले, if you guys don't know, अलि लेट आउनु भएको नि, अघि रविन दाइले हाम्रो तारिफ गर्नुभएको थियो। हाम्रो भनेको म, सबिन, अनुभव ब्रो, गयो फेरि अरू
होइन तारिफ गरेँ होइन, मैले भने तिमीहरूको हुन्छ नि यो वर्कको
पुग्यो, पुग्यो, पुग्यो। अति अति नगर। तर होइन, all jokes aside, thank you so much है दाइ। र हामीलाई नि, हामी तिनजना बिच कुरा गर्दाखेरि नि होइन, त्यो चाहिँ हामीले नि धेरै सिकेका छौँ कि यसरी मान्छेहरूसँग अन्तर्राष्ट्रिय स्तरबाटै नेपालीहरूसँग अन्तर्क्रिया गर्न पाउँदा एकदम खुसी लाग्छ है त। ल त्यस साथ सुरु गरौँ। म अनुभव,
म सबिन,
म चाहिँ स्वीकार।
ल आजको एडभान्स नेपाली क्लासमा सबैलाई स्वागत छ।
हाम्रो 15th session. So
important news भनेको हाम्रो अन्तिम कक्षा।
हजुर, अनि आजबाट केही समयलाई हामी विश्राम लिनेछौँ, त्यसपछि चाहिँ we'll come back with a bang.
तर Don't worry guys, के अरे अन्तिम क्लास भए पनि अन्तिम क्लास गर्नु पनि रिजन छ है, किनभने अब लाइक एनवाईले एउटा लाइक एभ्री अदर विक जस्तोमा एउटा डिस्कसन गर्ने भनिरहेको छ होइन। सो सबैजना लाइक किनभने यही टाइममा गऱ्यो भने सबै अलिक धेरै सबै ठाउँको मिल्दो रहेछ, अनि त्यही भएर अनि हामीले चाहिँ अहिले यो चाहिँ स्थगित गरेर अनि मेबी एनवाईको डिस्कसनै ल्याऊँ होइन भनेर, अनि त्यसको लागि पनि हामीले यो क्लास अन्तिम नै गर्नु परेको है। अनि प्लस अब सबैको स्कुल पनि सुरु भयो होइन है, अनि स्कुल भनेको सबभन्दा पहिला आउँछ, अनि यो सोसल वर्क भनेको पछि आउँछ है। सो त्यही भएर पनि हो है। अनि त्यही हो गाइज, त्यही त अब अरू मेबी नेक्स्ट विक हाम्रो एनवाईको डिस्कसन हुन्छ भने है, अराउन्ड यही टाइममा हुन्छ।
हुन्छ।
अनि त्यही भएर त्यति बेला पनि बेसिकली धेरै हुने भने सबै एनवाईकै यही एडभान्स क्लासकै स्टुडेन्ट हो है। अनि त्यो पनि एनवाई क्लास जस्तै हो, तर लाइक मोर अफ डिस्कसन है।
एक्ज्याक्टली। त्योमा म के थप्छु भन्दाखेरि सायद हाम्रो यो क्लासको सबभन्दा रमाइलो पक्ष नै त्यही डिस्कसन भएको छ होइन। अभियसली हामी हरेक हप्ता केही न केही सिकाउने प्रयास त गर्छौँ, तर सबभन्दा बढी हाँसो हुने रमाइलो हुने त जब छलफल हुँदाखेरि नै हो। अनि त्यही डिस्कसनलाई मात्रै गरेर अब त्यसलाई चाहिँ हुन्छ नि महिनाको दुईचोटि गर्ने त्यसरी चलाउँ। अनि त्यो मात्रै गऱ्यो भने अलिकति इन्क्लुसिभ नै हुन्छ कि कतिपय मान्छेहरू चाहिँ अब यो एडभान्स नेपाली क्लास सुनेर ओहो म आउन सक्दिनँ कि मेरो नेपाली त्यति राम्रो छैन कि भन्ने पनि छ होइन। सो डिस्कसन अलिकति सबैलाई इन्क्लुसिभ नै हुन्छ। अनि स्वीकारले भनिहाल्यो, अर्को हप्ता चाहिँ हाम्रो लाइक निश्चितै भएको छ होइन। अर्को हप्ता यही समय शनिबार, यही समय होइन सरी 2 बजे, मतलब यसभन्दा 1 घन्टा पछि चाहिँ एउटा डिबेट जस्तो सञ्चालन गर्ने भनेको छ। एनवाईको इन्स्टाग्राममा ध्यान दिनु होला होइन, त्यहाँ अपडेट हुनेछ। बट यस अर्को हप्ता यस्तै डिस्कसन फोरम एउटा पक्कै हुनेछ है त।
अक्षतालाई के बोल्नु छ भने बोले हुन्छ है, टाइम दिइरहेको छ अहिले।
Please you have the stage.
होइन, मैले चाहिँ भन्नु थियो, you guys said it all. So के या त्यही हो, नेक्स्ट विक।
ओके,
हाम्रो एनवाईको उपाध्यक्षज्यू चाहिँ अक्षताजी है, सबैलाई नमन गरौँ
त्यो थाहा सबैलाई ब्रो, त्यो त के भन्नु, एभ्री टाइम
थाहा छ, थाहा छ होला।
होइन। अब रबिन दाईले हाम्रो तारिफ गर्यो, अक्षता बिचरा मेरो चाहिँ कसले गर्न भन्ने होला नि त, त्यही
सबैले भन्नु होला।
ए
भएर
होइन होइन होइन, होइन
होइन, एनवाईएलाई पनि मैले मेल लेख्ने विचार गरेको थिएँ, तर ठिकै छ, यतै रहेछ।
होइन,
जस्ट जोकिङ
तिमीहरूलाई
के दुःख गर्नु
गरौँ।
पनि धन्यवाद यस्तो प्लेटफर्म बनाइदिएकोमा, यसो आइडिया निकालेकोमा, thank you.
क्लास जेमा पनि क्लास रन गरेको चाहिँ स्वीकार, सबिन र अनुभवले हो के अरे होइन। अनि स्वीकारले त झन् लाइक पहिल्यैदेखि लाइक प्लान गर्न पनि हेल्प गरेर आएको, सो त्यही भएर।
भएन। ओ हो हो हस्।
तर या अब नेक्स्ट सेसन सुरु हुन्छ होला स्प्रिङतिर सायद, समरतिर, अनि डिस्कसन चाहिँ भइरहेको हुन्छ। सो या त्यही हो।
नेक्स्ट क्लासमा चाहिँ अब यदि नेपाली पढ्न हिचकिच छ भने बिगिनर्स लेभल नै हुन्छ होइन, त्यसलाई नि keep eye out for that है। डिस्कसन क्वेसन यस विषयमा सबिन तिमीलाई के भन्नु छ?
ये आजको discussion question, what was something you enjoyed a lot during your 15 weeks in this class? यो आजको सेसन भएपछि यो कुरा गरौँला होइन। अनि यो सेकेन्ड क्वेसन चाहिँ कसले हालेको, अनुभवले हालेको कि?
मैले हाले लाइक हाम्रो लास्ट क्लास पछि एकजनाले सोध्नु भएको थियो मलाई होइन, अब यो हुन्छ नि मान्छेको निधन भइसकेपछि हामीले लाइक जुठो बार्ने चलन छ होइन, नुन बार्ने, केही समयलाई केही पनि माछा मासु नखाने 13 दिन नै होइन। अनि त्यो विषयमा चाहिँ के छ सबैको हुन्छ नि त्यो अब त्यसको विकल्प के हो त्यो विषयमा डिस्कसन गरौँ भनेर। And then I think last question चाहिँ हामीले लगभग एड्रेसै गऱ्यौँ, मोस्ट लाइकली हामी पक्कै गर्नेछौँ यो फेरि।
नेक्स्ट स्लाइडमा जाउँ त।
सो आज हाम्रो एजेन्डा है।
ल, आजको एजेन्डा चारवटा कुरा गर्ने छौँ होइन। रोल प्ले, भोकाबुलरी पनि भयो, अनि ग्रामर अनि डिस्कसन पनि गर्ने छौँ। ल रोल प्ले गरौँ होइन। सुरुमा चाहिँ अब सिनेरियो 1 छ होइन। अब कोही चुज कसैले भलन्टियर गर्न खोज्नुहुन्छ भने ल इक्जाम्पल चाहिँ के छ भने Ramlal uncle lectures Kalilal about the importance of studying, पढ्न चाहिँ कति इम्पोर्टेन्ट हो भनेर चाहिँ लेक्चर गर्नुहुन्छ। तर कालीलाल चाहिँ tries to convince his uncle that school is not important होइन। मैले मेरो किशोर र वास्थ्याको my youth होइन,
आनन्द
आनन्द लिनुपर्छ होइन। I have to enjoy my youth, त्यो भनेको बेसरी। कसले चाहिँ अब स्वीकारले चुज गर्छ कि के गर्ने?
पहिला भलिन्टियर गर्ने कोही हुनुहुन्छ भने प्लिज, नत्र चुजै गरिदिनु केटाहरू।
I can go.
हस् रेशमा
ओहो ल रेशमा, ओके। सो तिमी चाहिँ कुन, you want be uncle or aunty? Ram Ram Rali, Ramlal aunty.
Or yeah, Ramlal aunty कि कालीलाल?
Wait, wait, मैले सरी रङ बुझेँ। के अरे, आफ्नो ओपिनियन भन्नुपर्ने कि रोल प्ले गर्ने?
Role play
role play
role play like के बनाउने, लाइक सेन्टेन्सहरू त्यतिकै स्टोरी बनाउने त्यत्तिकै
एकदम एक्ज्याक्ट।
कन्भर्सेसन गर्ने।
ए ओके, सो सरी, अङ्कलले चाहिँ स्कुल इम्पोर्टेन्ट अनि छोराले
कालीलाल चाहिँ त्यत्तिकै खेल्न मात्रै मन लाग्छ उसलाई चाहिँ, अब पढ्नै मन लाग्छ छैन, त्यही भएर उसले चाहिँ अङ्कललाई भनेको हुन्छ।
ए हुन्छ।
तिमी के भन्छौ अङ्कल?
तिमी रामलाल बन्छौ कि कालीलाल? रामलाल बन्छौ कि कालीलाल?
कालीलाल।
ओके
ओके ओके, ल रामलाल को हुन्छ?
कालीलाल।
रामलाल को हुन्छ?
रामलाल
अङ्कल चाहिँ अब हाम्रो बुढा बाजे लास्ट टाइम देवाशिष हुनुभएको थियो होइन, let's not do that again unless you're up for it. कसलाई भन्नु छ त?
सुभाषिस, ल देवाशिष, सुभाषिस, ल रामलाल, सुभाषिस रामलाल।
सुभाषिस है त।
ए, म रामलाल, म चाहिँ एजुकेसनको लागि सपोर्ट गर्छु।
Yes yes.
I'm the complete opposite.
त्यसो भए कोही छ अरे एजुकेसनलाई सपोर्ट गर्ने लाइक
वर्स्ट केस सिनेरियो हामी तिनजना मध्ये एकजना लिउँ न, but let's not do that है।
अनुभव।
Anubhav bro, yeah, perfect.
No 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 no,
Anubhav bro.
ल ल आज चाहिँ अनुभवलाई दियो, ल आज अनुभवलाई दियो,
म
Anubhav bro, ल
आज
गर्ने?
Anubhav bro, perfect, perfect.
अनुभव, ल हजुर
Okay म चाहिँ
ल
अनुभवलाई दियो।
ओके एकछिन है त। So Ramlal uncle lectures Kalilal. Okay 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 okay, Kalilal चाहिँ गरी रेशमा होइन?
रेशमा
ए ल ओके, रेशमा ल कालीलाल भने अब पुरुषको नाम हो, तिमी कुनै एउटा महिलाको नाम सुन नि त।
काली।
रेशमा नै भन्नु, काली काली भनौँ। अनि अलिकति एक्टिङ है भित्रैबाटै। Reshma, if you comfortable camera on गर्ने
ए हुन्छ।
हुन्छ है। अरे ओके, अब अस्कर लेभल एक्टिङ। अनि बा कहाँबाट आयो त तिमी नानी?
ए म है काठमाडौँबाट आएको, अनि आज मम बुवाहरूलाई
ए अनि पढाइ चाहिँ कतिसम्म भयो त बा? हामीले त खै पढ्नै पाएनौँ है, अक्षर भने नि ढुङ्गो हो, केही थाहा छैन हामीलाई। भन त के बा, कतिसम्म पढिरहेको छौ?
हुनुपर्ने चाहिँ 12मा हो, तर 10मा भएको, फेल भएर दुईचोटि।
फेल भयो अरे? के कुन केटालाई पछाडि लग्यो त तिमीले? किन कसरी फेल भयो नि? कसको पछाडि लाग्यो तिमी? कसरी फेल भयो भने त?
होइन त्यस्तो होइन कि, एउटा एकदम राम्रो केटा छ कि, एउटा केटा छ कि स्कुलमा। अब
जात त मिल्छ नि बा।
के भन्नुभएको बा?
जात मिल्छ नि केटाको पढाइ सकियो र केटा हेर्नलाई?
जात त मिल्दैन, भागेर बिहे गर्ने हो।
आमामामा, अरे राम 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 राम, के भन्नु पर्यो, के सुन्नु पर्यो कानले। खै फेरि बा त्यो केटा सेटा नला, पहिला पढाइको कुराहरू त कसरी फेल भयो अरे?
होइन अब फेल त अब भइहाल्छ नि, त्यो नर्मल कुरा हो, जो पनि हुन्छ अहिले युथमा। यो बेलामा त अब मजा गर्ने, पार्टी गर्ने, घुम्न जाने त हो नि, कसले पढाइलाई ध्यान दिन्छ र आजकल।
हेर बा है, अब तिमीलाई मेरो सुन्दाखेरि यो बुढो बाजेले के भने जस्तो लाग्ला, तर सुन बा, आफूले आफ्नो खप्परमा लेखाएको थिएन है पढ्नलाई, राम्ररी पढिएन, दुःख पाइरहेको छु अहिले। तिमी नि हलो जोत्ने भए नपढ बा, नत्र भए त पढ्नुपर्छ। हेर यहाँ अमेरिका जहाँ जाने भए नि, विदेश जाने भए नि पढ्नुपर्छ, नपढिकन सुख पाइँदैन, हेप्छन् है। अब मलाई कसले कतिले खिल्ली उडाउँछ, यो बाजेलाई त पढ्नै आउँदैन भनेर। अगाडि राम्रो राम्रो कुरा हो भने नि जिस्काउँछन्, त्यो पढ्नु पऱ्यो हेर बा, त्यो हुँदैन यसरी।
होइन होइन, पढ्नु पर्दैन अहिले, हल्लो जोत्नु पनि पर्दैन, युट्युबमा भिडियो हालेर फेमस भएर पनि पैसा आउँछ होइन बा, आजकल पढ्नु पर्दैन।
यो टुटुब भन्ने के भने अरे बा? युट्युब के भन्ने त्यो बुझाउ त बा, के हो त्यो? मैले
युट्युब अब लाइक सबै भिडियोहरू हेर्न मिल्छ अरूको, अनि मान्छेहरूले लाइक गर्न मिल्छ, अनि त्यहाँबाट पैसा आउँछ कि धेरै हेऱ्यो भने मान्छेहरूले।
ए अनि कस्तो कस्तो भिडियो हुन्छ बा? खै अब मेरो बुढी खसेको त 30 वर्ष भइसक्यो, अलिकति राम्री राम्री पनि छ कि त्यहाँ, खै भन त बा।
खोज्यो भने चाहिँ भेटेला बालाई, तर बाको लागि चाहिँ खोइ कति केटीले हुन्छ भन्छ कि भन्दैनन्।
ल अब यस्तो कुरा पछि गरौँला है बा, तर कुरा सुन, राम्ररी पढ्नुपर्छ है, पढाइ बिना जिन्दगी अँध्यारो छ बा है। त्यो पढाइको ज्योतिको महत्त्वपूर्ण चाहिँ तिमी नबिर्सियो। यस्तो केटाहरू त पछि लाइन लाग्छन्, तिमी पिरै नगर, पढ है बा है। यो निरौला परिवारको नाम एकदम रोशन गर है, तिमीले अगाडि लग्नु छ है बा।
हस् बा।
हस् त ल बा, ल पछि भेटौँ।
ताली गाइस, ताली।
ल एकदम एकदम रमाइलो ताली।
ओके ल। अरे ओके, सिनेरियो 2 स्वीकार भन।
के कनिता कस्तो नाम हो त्यो? Kanita madam tries to brag about her new phone she got from an Australian relative to Parvati. Oh my god. Parvati is an influencer, so she started bragging about her daughter getting top mark in her class, knowing Kanita madam's daughter did not do enough. रे लडाइँ सुरु हुन्छ अरे। ओहो लडाइँ फाइट गराउनु, को कोलाई फाइट गराउनु त अब त
ल। अनि अर्को कुरा, यो सबिनले बनाएको स्लाइड हो है, कृपया त्यो फोनको सेन्टरमा चाहिँ ध्यान दिनु होला, के लेखाएको छ, कसले पढ्छ? सुभाषिस you up, के लेखाएको छ?
कनिताको छोरीको नतिजा 57%.
Yes.
Okay, so मार्क्समा 57 लेखाएको छ।
ओके, मेरो विचारमा कनिता चाहिँ अक्षता बन्नुपर्छ, अनि
पार्वती चाहिँ को भन्ने त? कोही अलिकति कम बोल्ने व्यक्तिलाई सुने।
होइन, कम बोल्ने झगडा गर्ने मान्छेको
होइन, ए झगडा गर्ने,
जिस्क्यो है गाइस, त्यसो भन्यो भने एकजना जो भने नि हुन्छ अब एकजना
स्वीकारले मलाई झगडा गर्ने मान्छे भनेको
अक्षता अनि
कडा छ त। खै नयाँ कोही anyone want to volunteer? Siddhika, Puja, Isha, Roma, Shreya, केटा भयो नि हुन्छ है।
हो एक्चुली कोही नभन्ने भए मेबी ए
सिद्धिका भनौँ नि त, are you up for it? तिमी सधैँ सबैले एकदम स्वरको मिठो भन्छ होइन, तिमी झगडा गरे कस्तो हुँदो रहेछ सुनौ न।
I can talk right now, sorry.
A okay okay, केही छैन केही छैन केही छैन केही छैन।
के छैन केही छैन।
रोमा ल, रोमा ल।
अलिक गर्नुहुन्छ?
हुन्छ, देवाशीष गर्दा नि हुन्छ।
ओहो ओहो ओहो
मलाई बाँच्न यति राम्रो लाग्छ कि
ओ ल
Oh, okay, I'm
ओहो
कति प्र्याक्टिस छ मेरो।
ready. I'm ready.
ओहो। अक्षय, तिम्रो क्यामेरा अन गर्न सक्छौ कि सक्दैन? मिल्छ कि मिल्दैन?
एक मिनट। एक मिनट है।
ल हस् हस्,
फाइट गरेँ गाइस अब चाहिँ।
एकदम। ए
ल, भनेपछि के अक्षता, कनिता र पार्वती चाहिँ देवाशीष?
तिमीलाई अर्को नाम दिन मन लाग्यो नि मिल्छ देवाशीष, तिमी कुन नाम दिन्छौ?
म पार्वती, म चाहिँ पर्वत भए, त्यसो भए म
पर्वत। ओके पर्वत।
तिमी तिमी
पर्वत।
ओके. सुरु गरौँ।
ओके ओके,
एक्चुअल झगडा गर्ने नि फेरि गाइस त्यहाँ
ल, सुरु
ल ल ल,
गर्ने
गरौँ।
गर्ने कि नगर्ने?
सिनेरियो छ है त। ल कनिता गर्ने नि त्यहाँ एकदम
पहिला
दुईजना
बाज्ने, त्यहाँ
ए अब बाँध्ने होला है,
झगडा
कराउने चिच्याउने सबै।
बाँध्ने।
फोन देखाउनु पर्यो पहिला चाहिँ अब।
ल ओके कनिता,
फोन
फोन देखाउन आयो फोन।
ल कनिता अर्थात् अक्षता चाहिँ भर्खर
कनिताले
मेरो फोन छैन यार। ओके, यो मेरो
त्यो
भर्खर एउटा ल ल अस्ट्रेलियाबाट
नयाँ फोन है।
हात यतिकै
एकजनाले फोन पठायो, ल ढाकिदिन थाल्यो। ल
ल एक्सन।
ओके, ओए पर्वत, सुन न, मेरो
ए नमस्ते नमस्ते बहिनी, के छ?
यहाँ हेर्न, मेरो कस्तो राम्रो फोन आएछ कि मेरो अस्ट्रेलियाबाट। अनि मेरो एउटा साथी छ के, साथी नै होइन, मेरो के अरे दिदी हो। कस्तो राम्रो फोन छ यहाँ हेर न, कस्तो राम्रो छ कि, पुरा कलर पनि कस्तो राम्रो मिलेको है। ए
ए हाम्रो पनि छ त्यस्तो,
मेरो कस्तो राम्रो छ के, त्योभन्दा राम्रो छ के।
हामी त आफै किने हो। के अरे
यो त पुरा अस्ट्रेलियाबाट पठाएको नि त, कहाँ त्यस्तो नेपालको फोन,
हाम्रो त अमेरिकाबाट आएको, अमेरिकाको।
त्यस्तो नेपालीको के अरे त्यस्तो अमेरिकाको त्यस्तो फोन भन्दा यही राम्रो छ कि होइन। अस्ट्रेलिया कस्तो ब्रान्ड न्यू हो क्या, त्यो युज फोन होला।
खोइ त कति ल्याएको थियो त? कति ल्याएको थियो? कतिको थियो?
खै प्राइस त थाहा भयो नि, तर हेर्दा हेर्दा चाहिँ थाहा हुन्छ कि एकदम महँगो फोन हो।
महँगो होला।
कस्तो
देवाशीष तिमीले पढाइको बारेमा
अनि ल सुन त, ल अब सुन त, मेरो छोरीको टप मार्क आयो, कस्तो गजब नै गरी।
अब टप मार्क मैले के गरौँ त यहाँ फोन हेर न कस्तो राम्रो छ।
तिम्रो छोरीको कति आयो त?
मेरो फोन हेर न, कस्तो छोरीको कुरा गरेको।
के फोन त हेरिसकेको छु, किन के खान देखाउनु खोजिरह?
मेरो फोन राम्रो छ भनेर देखाउनु खोजेको, त्यो न्यु नखोज है।
तिम्रो छोरीको के हो? छोरीको के हो?
के छोरीको कुरा आइरहेको, मेरो न्यु नखोज है मसँग। यहाँ मैले फोन मात्र देखाइरहेको छु साथी भनेर। कस्तो
साथी? त्यस्तो त्यस्तो सबै मेरो राम्ररी चिनजान त भएको छैन, परिचय त भएको छैन, साथी भन्नु आयो।
साथी साथी होइन मेरो। कति भाउ खोजेको के, म त फोन मात्र देखाउन खोजेको नि, कहाँ पुरा छोरीको कुरा साथीको कुरा।
देख्नु छैन तेरो फोन?
त पुग्यो है, त पुग्यो है।
आफ्नो छोरी त के, तेरो छोरीले त भाँडा पनि माझ्न आउँदैन, के पनि गर्न आउँदैन, बरु फोन छोरीमा ध्यान दे, फोनको कुरा छोड, फोनको कुरा छोड, छोरीमा ध्यान दे।
अब जे भए पनि मेरो छोरी तिम्रो छोरीभन्दा राम्रो छ के अरे। मेरो छोरी एकदम राम्रो हो, त्यस्तो पढ्न नजाने नि, राम्रो राम्रै छि, राम्रो भाग्य छ त्यसको।
चिया त पकाउन आउँदैन तेरो छोरीलाई, चिया त पकाउन आउँदैन, के राम्री?
चिया नपढाए पनि केटाहरू त फकाउन सक्छ नि।
मेरो छोरा छोरी सबैले चिया पनि पकाउन आउँछ, भात पनि पकाउन सबै आउँछन्, टप पनि गरिसकेका छन्।
के हुन्न, के हुन्न, के भएर के हुन्न, त्यो अस्ट्रेलियाको फोन छैन के अरे, जे भए पनि।
तिम्रो छोरी त केही हुँदैन। त्यो त मेरो 10वटा किन्न सकिहाल्छु मेरो छोरा छोरीहरूको नयाँ काम, तिनीहरूले काम पाएपछि।
त्यो तिनीहरूको काम पाएपछि मेरो त अहिले छ, अहिले छ।
चलाउन आउँछ तिमीलाई? अक्षर त पढ्न आउँदैन होला, के भनेको छ त?
आइहाल्छ नि।
अङ्ग्रेजी आउँछ?
तिमीलाई नचला, धेरै धेरै न्युन खोजेँ, मैले भनिरहेको छु अघिदेखि।
यो त खोज्नु पर्दैन।
त जे भयो नि मेरो फोन राम्रो छ।
ताली ल ताली
मेरो
नक्कली होला नक्कली।
ल ल ल,
अस्ट्रेलियाबाट फोन आयो।
ए अमेरिकाबाट पाएन, तेरो अस्ट्रेलियाबाट मगाएको।
भयो कि गाइस झगडा मैले भने होइन गाइस, यो झगडा चलिरहन्छ चल्ने हो भने दुईजना झगडा छैन।
यिनीहरू दुईजनाको चलिरहन्छ। पर्फर्मेन्स एकदम राम्रो थियो। अक्षिताको अलिकति डायलग डेलिभरी चाहिँ कम भयो है, फोनभन्दा अगाडि कुरै बढेन।
त्यो त
छोरीको अवस्था देखेर लाज लाग्यो होला।
मेरो I could think of any comebacks के, लाइक छोरी त्यस्तो हो क्या, लाइक
के गर्ने, कम भएको नै थिएन, के गर्ने, छोरी त खत्तम नै, अब के कम भएको आउँथ्यो बिचरा।
त्यही त, त्यही भएर।
ल
केही छैन, मेरो छोराछोरी तिमीलाई पाल्लान् बुढो भएपछि।
ल भयो कि भयो गाइस भयो।
जस्ट एउटा सिनेरियो थियो है गाइस, हाइपोथेटिकल है, यसलाई don't take it personal. Okay,
ल आज
सो अब चाहिँ भोक्याबुलरी गरौँ होइन, सबैभन्दा बढी कसलाई थाहा छ भनेर एक किसिमको कम्पिटिसन जस्तो क्याटेगोरीहरू सबिनले बनाएको थियो।
भोकाबुलरी।
अनि त्यसमा अब शब्दहरू कति हामीले राखेका छौँ त्योभन्दा बेसी कसलाई थाहा छ कि, let's go try out. पहिला चाहिँ गीतहरूबाट है त सबिन,
ल, वान वान कसले गर्न खोज्छ ल?
गाउनु पनि पर्छ है,
भने गाउनु।
गाउने अलि स्वर मिलाएर एक्चुली होइन न, तर यसमा त फेरि
गाउने अलिकति स्वर मिलाएर।
फेरि गाना थाहा छैन, फेरि गाह्रो हुन्छ क्या। गाना थाहा हुनुपर्ने, सबै लगभग पपुलर गानै हो।
ल, नम्बर 1 को गर्ने?
म गर्ने।
ल रेशमा, गाउ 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 गाउ, गाएर अनि मतलब बुझाउ है।
हस्। त्यो लय पनि मिलाउनु पर्छ कि त्यति?
मिलाउनु
पर्छ पर्छ पर्छ।
ए, मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी।
अनि त्यसपछि आउँछ।
अनि त्यसपछि आउँछ गीत।
अनि खै केमा बसेर
होइन होइन।
भएन।
मरे नि तिर्खैले
तर बाबैले ढलको पानी रक्सी बनायो।
भन्थे
ओ, त्यो मिनिङ भन्छ नि त रेशमा, ल।
ए ए ए आमाले चाहिँ धाराको पानी भन्नुभयो अरे। अनि धाराको पानी चाहिँ चिसो नखाऊ नानी भन्नुभयो।
ए, ओके, मिले मिले, नाइस नाइस नाइस।
अनि अब त्यसको हिडन मिनिङ चाहिँ के हो त दोस्रो भागमा? लाइक तर बाबैले भन्थे ढलको पानी रक्सी गनायो, त्यो मतलब के हो?
ढलको पानी रक्सी गनायो।
या।
ढल होइन होला, बरु तालको पानी होला। ढल भनेको त
ताल हो, ताल।
ताल ताल सर, ताल ताल।
ढल भनेको त सेफ्टी ट्याङ्की हो नि ब्रो।
थाहा थाहा छ। मेरो बिग्रिन्छ कि लिरिक्स? ओके, ताल ताल।
तालको पानी खानुहुन्न, फोहोर होला भनेको होला।
होइन होइन।
स्वीकार बुझाउनु त।
के अरे, तर बाबाले भन्थ्यो तालको पानी रक्सी गनायो भनेको त्यो तालको पानी चाहिँ रक्सी जस्तो गनायो भनेको, लाइक रक्सी खाएर आयो नि त बुढोले, त्यो भएर।
ए।
बुझ्यो? त्यो आमाले चाहिँ धाराको पानी खायो भनेको, तर बाउले चाहिँ तालको पानी खायो भने।
साँच्चीकै ताल हो?
ताल हो ब्रो, ताल।
अहिलेसम्म ढल भनेर गाइरहेको छु bro।
ढल कस्तो कुरा गर्छ ब्रो, ढलको पानी कसले खान्छ के?
अहिलेसम्म थाहा थिएन मलाई। होइन, मैले त्यो बुढाले है त्यो सबै रक्सी खना होला अनि ढलको पानी रक्सी गनायो, मैले त्यो सोचिरहेको थिएँ कि। Okay.
Nice, okay.
ढल भने के हो?
ढल भनेको
Sewage, sewage.
Sewage, ए।
Sewage. Okay, number 2, who wants to take it? Shreya? तिम्रो सुनेको छैन आवाज। Go.
म नम्बर 4 भनिरहेको थिएँ, तर ठिकै छ।
ल ल, नम्बर 4 तिम्रो ल।
ल ल, हुन्छ हुन्छ।
नम्बर 2 मे पूजा, खै पूजा थियो त।
पूजा उपाध्याय।
मैले गाउने?
हजुर हजुर।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा।
अनि?
अनि त्यसपछि?
अनि त्यसपछि मनको रहर ट्याउ ट्याउ।
अनि?
अनि?
अनि त्यति नै याद भयो।
कान्छीलाई?
कान्छीलाई घुमाउने काठमाडौँ सहर।
काठमाडौँ सहर।
By the way, number 5 मा चाहिँ स्वामी डीको ऱ्याप छ है गाइस।
ब्रोले नयाँ गीत सुन्यो?
ओके, सुन्छौँ हामी ब्रो। नम्बर 5 छैन, तर तिमीले गाएर त्यो मतलब बुझाउनु पर्छ है। ल, नम्बर
के अरे, पूजा बुझाइदियो नि त नम्बर 2 को मिनिङ।
यो भनेको चाहिँ अब बिचमा रातो रानी फुल्दैछ।
होइन।
खै थाहा भएन।
साँझ भनेको बेलुका।
साँझमा फुलेको।
ए, साँझमा।
हजुर।
अनि कलेजी माझमा तिमी फुल्यौ।
त्यो भनेको चाहिँ कलेजीको माझ भनेको चाहिँ के हो
म भित्र के, त्यही भन्न।
बेसिकली भन्न खोजेको चाहिँ रातो रानी फुले के अरे बेलुका चाहिँ बेलुका रातो रानी फुले जसरी नै के अरे तिमी चाहिँ मेरो मनमा छौ भन्नु खोजेको के। त्यही हो, त्यही हो, त्यो अलिकति रोमान्टिक भएर भने, तर सही हो। गुड ट्राई है, गुड ट्राई।
नम्बर 3।
अनि नम्बर 3 चाहिँ कसलाई दिउँ होला? सिद्धिका। ल, ए बोल्न सक्दैन बिचरा। Roma, Roma, Roma.
Hello, I'm listening. के गर्ने?
Number 3, number 3.
Okay.
गाएर मतलब बुझाऊ।
Wait, पढ्नु पर्छ? Because I can't read that.
A oh, right, okay.
I can't read that.
Okay, हामी त्यो will just sound it out. तिर्खा तिर्खा लागे निर्माया प्यास मेटौ चिसो पानीले। यहाँ तिर्खा तिर्ख भएछ, तिर्खा हो है, चिसो पानीले है त। सो त्यो, have you heard that song?
होइन, no.
A okay.
Okay, केही छैन,
हल्का भएकोमा गाइदियो नि त अनुभव।
होइन, अनुभव नगर, नगर।
म गाउँदैन, तिमीलाई कान बहिरो हुनु
खेमराज हो, खेमराज ब्रो त बिर्सिराख्यो। ल खेमराज, ल खैरमा खेमराज नम्बर 3।
पढ्ने?
अँ।
मैले त्यति छिटो पढ्न त आउँदैन के bro, like never mind singing.
होइन, ब्रोले त म त नेपाली बाबु हानिदिन्छ अहिले फेरि। त्यो सुने छैन
बरु मिनिङ भनिदिउँ न।
त्यो सुने छैन ब्रो त्यो गीत?
होइन, गीत त सुनेको छु, त्यही लाइक त्यति कण्ठ थाहा छैन कि लाइक I
त्यो त लिरिक्स त छँदैछ, गाउनु त
जति थाहा त्यति
गीत गाउने अरे।
गाउ न गाउ, के लाज?
ल, फर्स्ट लाइन मात्रै आउँछ है, साँच्चै हो।
गाउ गाउ, फर्स्ट लाइन मात्रै छ।
ल, तिर्खा लाग्यो निर्माया, ल भयो।
बल्ल बल्ल बिल्डअप भइरहेको।
म चाहिँ निर्माया भनेर रेडी भइसकेको थियो, ऊ त फेरि ल भयो अरे। ल ल ल, फेरि वान्स मोर, वान्स मोर, ल।
दोस्रो पार्ट, प्यासो मेट्यो चिसो
त्यो प्यास मेट्यो चिसो पानीले।
प्यास मेट्यो चिसो पानीले।
हो, अनि त्यसको मिनिङ भनिदियो नि त अब।
त्यसको मिनिङ खै तिर्खा लाग्यो अरे।
अनि तिर्खा लाग्यो, तिर्खा लाग्यो निर्माया भने चाहिँ के हो नि ल भन। म्युटमा छ तिम्रो।
औ, लभर, लभर होला।
के अरे निर्माया भनेको चाहिँ के हो नि?
लभर, लभर हो।
मिल्यो, जिस्काएको निर्माया भनेर जिस्काएको केटीलाई। अनि प्यास मेट्यो चिसो पानीले चाहिँ के भने नि?
त्यो पानीले के मेट्यो अरे, प्यास भने चाहिँ थाहा छैन।
Thirsty.
Thirst, प्यास भनेको thirst.
त्यो भनेको चाहिँ बेसिकली भन्नु खोजेको तिर्खा लाग्यो है मलाई, अनि के अरे प्यास मिठो चिसो पानीले, किनभने त्यो केटीले चिसो पानी दिइरहेको नि त। म्युजिक भिडियो नि अलिक बढी मेक सेन्स गर्छ।
ल, प्यासको एउटा सिनोनिम के हो खेमराज, तिमीलाई आउँछ? एउटा अर्को शब्द जुन प्याससँग लगभग मिल्छ, लाइक सिमिलर।
तिर्खा होइन?
या तिर्खा या तिर्सना भन्छन् होइन, त्यो पिरतीको मिठो तिर्सना, सेम थिङ। ओके, चारमा चाहिँ
पिरतीको कुरा त सब अनुभव थाहा नि फेरि।
कहाँ थाहा छ?
अब मेरो अब के गाउने?
अनुभवै छैन।
गाइदिनु त नम्बर 4।
ल, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाले नाचेको। ल।
अनि तिम्रो जोवनलाई।
त्यसपछि
तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको।
Very nice.
हजुर।
यो त नेपालीको घरमा हिउँ पर्यो भने एक गीत बजाएर टिकटक हाल्छन् सबैजनाले।
यो त पुरानो गीत हो।
पुरानो गीत हो, मिनिङ भन्नु नि त।
यो त एकदमै मेटाफोरिकल नै भनौँ, तिमीलाई देखेर हिमाल हाँसेको होइन, तिमीलाई देखेर चाहिँ हिमाल हाँस्यो रे है, अनि तिम्रो गीत सुनेर चाहिँ अब मुनाले नाचेको।
मुनाल भनेको के हो थाहा इङ्ग्लिसमा?
मुना भनेको त्यो पिकक होइन र?
मुनाल भनेको एउटा चरा भन्ने मलाई थाहा त्यति हो।
डाँफ्ने जस्तै हो।
ए होइन, ओ डाँफे नै हो I think, Himalayan.
ए डाँफे चाहिँ हो, तर हजुर त्यही हो मिनिङ।
मोनाल नै भन्दो रहेछ, मोनाल नै भन्दो रहेछ, मोनाल भन्दो रहेछ। अनि हामीले चाहिँ के मुनाल खै थाहा भएन यार, कसलाई थाहा?
पिककलाई पनि त्यही भन्छ होइन?
या मुनाले अब कस्तो लाइक अब गीत बजाउँदाखेरि अब पिककहरू नाच्छ नि त होइन, कहिले देख्नु भएको छ होला मुना नाचेको भनेको आफू लाइक पिकक नै भन्छ होला जस्तो लाग्यो मलाई चाहिँ।
पिकक भनेको त के पो भन्छ त्यो होला होला, अब के भन्नु,
मयुर हो पिकक भनेको।
ए मयुर पिकक। मुना भनेको चाहिँ के हो सम्राटजी, तपाईँलाई थाहा होला?
मुनाल भनेको डाँफे होला नि।
मुना भनेको डाँफे
तर नहुन पनि सक्छ।
खै होला, हिमालयन मोनाल भन्छ, हिमालयन मोनाल भनेको त डाँफे नै हो I think. ल एनिवे कसलाई थाहा छैन भने मुभ अन गरौँ होला।
सो मुभ अन गर्नुभन्दा अगाडि हाम्रो फिफ्थ यहाँ छैन, तर प्लिज सुभाषिस स्वामीजीको एउटा कुनै, अनि त्यसपछि चाहिँ मिनिङ।
सुभाषिस
ए ट्रान्सलेट गरिदिने नि।
तर पहिला गाऊ।
अलि सबैले बुझ्ने कुरामा सबैले गाइदियो पहिला ल।
ल, लास्ट लाइन गा होइन, त्यही गाइदिउँ।
जुन जे तिम्रो मर्जी।
जे मन छ ल।
ल।
कन्सर्ट हो।
तिमीले तर बुझाउनु पर्छ लास्टमा, त्यही हो।
म हुँ ऱ्यापर स्वामी डी, डालस टेक्ससको। म घन्टा हान्छु तर चढ्छु गाडी लेक्ससको। डालस टेक्ससमा साउ बढी भो, कुइरिनीको भन्दा नेपालीको भाउ बढी भो। सेलिब्रेटी सबै यहाँ सेलिब्रेटी रे, केटाहरू क्यामराम्यान मोडल केटी रे, तर बाल हो बाल हो मलाई बाल हो। पढाइसक्यो त्यसले मलाई बाल हो। डिग्री किन चाहियो पैसा फालाफाल भो। स्न्यापच्याटको प्लेयर हुँ म 23 सालको। साइड चिक्स बिचके पनि मलाई बाल हो, ए मलाई बाल हो। के सोच्छ समाजले झनै बाल हो। ओभर रेटेड ज्यान भयो सलमान खानको। हामी जस्ता केटाहरूको अपमान भयो। सन्तुष्टि दिन्छु भरपर्दो छु नाम मेरो पिएसपिएन लाख जिते गेम मसिनमा। डालसको बेलजानियन साग चाख्छु घमण्डीको हेर्न पिता हेर्न गोजीभरि रबर बोके म निक्ले शिकार हेर्न। न त म पढ्छु 200 डुबानी माता रानी चढ्छु। मिलियन डलर कमाइ मेरो दाहिने हातको। कालीगोरी सेक्सी मेक्सी 20 सालको।
You're a big boy.
कति चाहिन्छ बेन्जी भन तिम्रो साथको, तिम्रो साथको।
सबै अब बुझाउनु पर्छ।
अब सबलाई ट्रान्सलेट गर्नु पर्यो अब के हो?
ल, म हुँ ऱ्यापर स्वामी डी डालस टेक्ससको। यो भने मेरो नाम स्वामी डी, म डालस टेक्ससबाट छु। म घन्टा हान्छु तर चढ्छु गाडी लेक्ससको। म ग्यास स्टेसनमा काम गर्छु त्यही नि लेक्सस चढ्छु। डालस टेक्ससमा साउ बढी भयो। डालस टेक्ससमा धेरै मान्छेहरूको ग्यास स्टेसन भयो।
अनि
अनि त्यसपछि डालस टेक्ससमा साउ बढी भयो। खुइनीको भन्दा नेपालको भाउ बढी भयो। नेपालीहरूको धेरै भाउ बढी भयो खैरेहरूको भन्दा। सेलिब्रेटी यहाँ सब सेलिब्रेटी रे, केटीहरू सबै सेलिब्रेटी रे, अनि क्यामराम्यान सबै केटा रे, तर बाल हो बाल हो मलाई
सेलिब्रेटीलाई नेपालीमा के भन्छ नि?
सेलिब्रेटीलाई त्यो त थाहा छैन।
प्रसिद्ध व्यक्ति, कलाकार भने एक्टर हो,
कलाकार होइन?
आर्टिस्ट जस्तै कलाकार आर्टिस्ट भयो।
आर्टिस्ट। I think त्यही प्रसिद्ध व्यक्ति भनौँ न, फेमस पर्सन।
फेमस नै भन्छ बेसिकली। सेलिब्रेटी भनेको अलिकति इज्जत भएको, मान भएको।
पढाइसक्यो त्यसले मलाई बाल हो, त्यसले पढाइसक्यो तर मलाई I don't care. अनि डिग्री किन चाहियो पैसा फालाफाल भयो। डिग्री मलाई चाहिएको छैन, मसित अझ पैसा छ टन्न अहिले। स्न्यापच्याटको प्लेयर म 23 सालको। केटीहरूले स्न्यापच्याट गरेर स्न्याप गरेर पिकअप गर्छु। साइड सिक्स बिचके पनि मलाई बाल हो, केटीहरू बिचके पनि मलाई बाल हो।
बिचके भनेको चाहिँ के भन्नु भन्दैन त?
रिसाए।
ओ यस, सही सही, ताली बजाइदियो सबैले।
ल, ल।
अब नेक्स्ट।
Right.
अब ब्रोले चाहिँ युट्युब च्यानल खोल्यो नि हुन्छ।
धन्यवाद धन्यवाद। मेरो ऱ्यापर नेम थापाको छोरो।
खोला एनवाईबाट 1000 सब्सक्राइबर्स पक्का ल।
ल, युट्युबको लिङ्क पठाउ न, अनि फलो गरौँला नि।
हाम्रो यहाँ अर्को पनि ऱ्यापर छ नि गाइस, थाहै थाहा छैन तिमीहरूलाई।
को?
ओ स्वीकार।
अक्षता।
ओ।
मेरो चाहिँ अहिले I can't give sneak pics है। मेरो पब्लिस मिल्दैन कि म्यानेजरले कसैलाई नसुनाउनु भनेको स्वीकारले मात्रै हो सुन्न पाउने मेरो ऱ्यापिङ अहिलेलाई।
आफैले बना हो?
हँ?
आफैले बना?
होइन।
अनुभवले फेरि पुरा सिरियस भएर।
होइन, मैले त आफैले लेखेको लिरिक्स होला भनेर। ओके।
त्यो के नि, त्यो भिटेनको ऱ्याप पनि राम्रोसँग भन्न आउँदैन, त्यस्तो खालको ऱ्यापर।
त्यो त मलाई आइहाल्छ नि, त्यो भिटेनको ऱ्याप त म पुरै खण्ड
ल भयो भयो।
खै कस्तो सुन्न मन लाग्यो मलाई।
त्यो नगरौँ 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 नगरौँ।
मेरो नाम चाहिँ लिटल एक्स।
यो होइन, हरेकचोटि लास्ट टाइम मैले दोहोरी गर्न खोजेँ है, स्वीकारले बारै दिँदैन कि गाउन खोजेँ कि ल भो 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 भनिदिन्छ। ब्रोलाई साह्रै डर लाग्यो जस्तो मैले टिकटकमा ताक्यो भने ब्रोको कम्पिटिसन हुन्छ भनेर।
होइन, ब्रोको देखाएको छु कि मैले, त्यही भएर अब त्यो अब तिमीले मलाई त भन्ने बिचरा अरूको अगाडि चाहिँ बेइज्जत नगरिदिउँ न, तिमीलाई माया लाग्छ नि त
कहाँ बेइज्जत ब्रो, बिचरा म टिकटकमा छिर्यो भने तिमीलाई कम्पिटिसन होला भन्ने डर भयो होला।
ल ल ल ल गाइदियो, ल गाइदियो, त्यसो भए ल गाइदियो ल
ल ल।
जिस्किया, जिस्किया।
सुनिदिउँ ल, सुनिदिउँ ल।
कम अन, त्यो दौडेको फेसन होइन, त्यो अनुभव ब्रोलाई आउँछ अस्ति।
कुन चाहिँ? अस्ति गएको थिएँ, साँच्चै गाउने?
अनुभव ब्रो, कम अन।
अलि ऱ्याप स्टाइलमा गाउ, दोहोरी स्टाइलमा।
ए लौरी दोहोरी स्टाइल। ए ए फेरि हे आयो है, सरी सरी सरी, हेबाट नगरौँ। लौरे नि मसँग मसक्क मस्किँदै टसक्क बसिदिई छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेटेन भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चलिरहेको उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता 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 आउन यता यता यता। पातलो कम्बर र मिलेको बडी देख्दैछु अप्सरा धरतीमा पनि मोटरमा चढी सरर घुमाउला हामी सिन्धुली घडी तिम्रो नै तस्बिर हेरेर बस्छु म हग्दा मुद्दा चर्पीमा पनि चर्पीमा पनि।
अनुभव ब्रो, अनुभव ब्रो, अनुभव ब्रो।
खतरा छ, खतरा छ अनुभव, keep it up.
भन भन स्वीकार।
तिमीले ऱ्याप हानेको कि ऱ्यापले तिमीलाई हानेको?
कविता कवि हो कि कवि?
ल ल ल ल आयो
ल ल नेक्स्ट गरौँ। सो तिनवटा क्याटेगोरी सबिनले भनेको
अब आयो गाइस, मैले किन नो भनेको?
चुप लाग ब्रो, तँलाई। ल ल सबिन ल भन ल तिनवटा क्याटेगोरी।
ल ल तिनवटा क्याटेगोरी छ होइन। जनावरहरूको कसले ल अब कसले कसले चुज गर्ला, कसले भन्छ भलन्टियर? सजिलो छ, यस्तो गाह्रो छैन। सक्यो भने इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने।
राजीव ब्रो भन्यो नि त। Hello Rajiv bro, 1 2 3 mic testing.
Rap सिक्दै होला नि।
जनावरहरू चिल, भ्यागुतो, गोरु, गधा। चिल चाहिँ इगल, अनि भ्यागुतो फक्स, गोरु अक्स भयो, अनि गधा चाहिँ डङ्की।
ल अब अब खाना चाहिँ फुड चाहिँ कसले कसले गर्छ? यो पनि सजिलै छ।
ईशा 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 ईशा।
सिमी, मेवा, बन्दाकोपी, मासु भात। सिमी भनेको ग्रिन बिन्स, मेवा भनेको पपया, बन्दाकोपी भनेको क्याबेज, मासु भात भनेको अब राइस र मिट।
बन्दाकोपी भनेको अरूहरूलाई बन्दा मात्र भन्छै भन्दैन कोही।
हामी बन्दा मात्र
बन्दा बन्दा पनि भनिन्छ।
बन्दा नि भन्छ।
बन्दा चाहिँ भन्छ।
हामीले बन्दा मात्रै भन्छ।
मैले चाहिँ अहिलेसम्म जिन्दगीमा बन्दाकोपी भने छैन क्या।
मैले चाहिँ लाइक सुनेछु अरूले भनेको सुनेछु तर
गोबी भन्दाखेरि चाहिँ हामीले काउली फ्लावर भन्छ।
काउलीलाई गोबी, काउली हामीले काउली
काउलीलाई चाहिँ गोबी भन्छ, अनि क्याबेजलाई मात्रै चाहिँ बन्दा।
सो नम्बर सी हप्ताको दिनहरू चाहिँ
को बोल्नु? रोमा तिमी भन नि त, नपढे नि त्यस हप्ता भन्नु नि त, Monday through Sunday.
Okay, so wait, what is it? मङ्गलबार, बुधबार, बिहिबार, बिहिबार, बुधबार, बिहिबार। What's after that, guys?
शुक्रबार।
शुक्रबार, शनिबार, आइतबार। Did I miss a day?
अनि मन्डे?
मङ्गलबार।
होइन,
सोमबार।
सोमबार, सोमबार,
सोमबार, सोमबार।
मङ्गलबार चाहिँ ट्युसडे भयो।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। त्यो भनेको
हप्ता आइतबारदेखि सुरु हुन्छ कि सोमबारदेखि?
नेपालमा चाहिँ
नेपालमा आइतबारबाट।
नेपालमा दुई दिन बिदा हुँदैन नि त ब्रो, यहाँ जस्तो।
नेपालमा एक दिन मात्र हुन्छ।
स्याटरडे मात्र बिदा हुन्छ।
वेट, नेपालमा आइतबार, यहाँ पनि आइतबार त हो नि होइन?
हो।
होइन, सोमबार भन्छन्।
होइन, यहाँ त आइतबारै सुरु हुन्छ।
होइन, टेक्निकली फर्स्ट
विक त विक सन्डे सुरु हुन्छ नि।
Technically first day of the week भन्दाखेरि सन्डे नै भन्छ। ल्याटिन अमेरिकातिर चाहिँ मन्डे हो, एक्ट लाइक अफिसियली नै आधिकारिक।
यता युरोपतिर पनि मन्डे नै हो।
यहाँ त विकेन्डलाई त विक नै गर्दैन नि यहाँ त कस्तो।
म मेरो साथीहरूसित मेरो आर्ग्युमेन्ट भएको थियो, मैले चाहिँ विक सन्डेबाट सुरु गर्छ भनेको थियो, उनीहरूले मन्डेबाट सुरु हुन्छ भनेको थियो।
त्यो यहाँनिर विकेन्डलाई त विक नै भन्दैन, फ्राइडे सकिन्छ भन्छ अनि मन्डे स्टार्ट हुन्छ भन्छ। त्यही हो। तर नेक्स्ट ओ त्यस्तै हुन्छ।
यता युरोपमा पनि मन्डे नै सुरु हुन्छ।
लाइक नेपालमा चाहिँ एक दिन मात्र बिदा हुन्छ अनि अरू सबै दिन चाहिँ पढाइ पढाइ पढाइ।
तर नेपालमा कहिले फिल भएन मलाई त, एक दिन बिदा भए पनि। यहाँ चाहिँ दुई दिन बिदा भए पनि कस्तो कम भयो जस्तो फिल हुने क्या, अझै अझै भइदिएर।
नेपालको अफिस आवर्स चाहिँ डिफ्रेन्ट हुन्छ नि त है, लाइक चार होइन कति 10 बजीदेखि 4 बजीसम्म हुन्छ होइन?
के अफिस our भने फेरि?
अफिस आवर्स भनेर लाइक
9 to 5 होइन?
स्कुल our भनेको होला।
स्कुल पनि अनि अफिसहरू पनि।
युजली
नेपालमा अलिकति ढिला सुरु हुन्छ।
अनि नेपालमा 9 बजीबाट सुरु 9 बजे, 9 to 4 हो खास।
8-9 बजीतिर हुन्छ सुरु।
9 to 4 school चाहिँ, स्कुल चाहिँ 9 to 4 हो। अब
नेपालमा स्कुल पुग्नलाई नै बस चढेर 1 घन्टा लाग्छ।
हो र? मेरो त पर्खाल मात्रै चढ्नु पर्थ्यो ब्रो, हाम्रो सँगै थियो।
ब्रो कुन चाहिँ स्कुल?
म अब त्यस्तो सुनेको छैन। त्यो बेलामा दिपेन्द्र प्रहरी स्कुल भन्थ्यो, अहिले नेपाल पुलिस स्कुल भन्छ राजतन्त्र हटाइसकेपछि।
त्यो स्विमिङ पुलनिर छ हो?
छैन छैन, सामाकोसीमा हो। सामाकोसीमा हजुर। म मात्रै हो कि सबैजना अड्क्या हो?
काठमाडौँमा पढ्ने मान्छेहरू रहेछ तिमीहरू। अनि
यस निकेतन सुन्नु भएको छ कसैले?
के
के निकेतन?
बिएस निकेतन।
कोटेश्वरमा होइन त्यो?
अँ, कोटेश्वर बालकुमारी हजुर।
ए
म त डिएभी गएको थिएँ, डिएभी जौलाखेलमा।
ए म त काठमाडौँको स्कुल थाहा भनेको त्यही एउटा के अरे लिटल एन्जल,
मन्टेश्वरी,
लिटल एन्जल हो, त्यति हो थाहा भएको।
हाम्रोमा लिटल फ्लावर हुन्थ्यो। म त कहाँ गएँ, Satyam Xavier's English boarding school चितवनमा।
ए म त खैरेनी, अब खैरेनी।
ओके, यो तिनवटा क्याटेगोरीमा कसैलाई लाइक कुनै अद्भुत या अनौठो शब्द भन्नु छ लाइक टेस्ट गर्नलाई? सुरुमा हामीले भनेको थियौँ नि कसलाई बढी थाहा छ भनेर।
Debashish bro.
Yes please. सबैभन्दा बढी कसलाई थाहा छ त? ओके, एनिमल्स, फुड्स, डेज या त्यो बाहेक नि Debashish, go ahead, your stage is yours. एकदम अनौठो अनौठो शब्द जुन भयो नि हुन्छ, जस्ट नेपाली शब्दहरू। तिम्रो मर्जी ब्रो, तिम्रै क्लास।
I mean, के भने लाइक एटलिस्ट खानाको लागि चाहिँ लाइक मैले जुन चाहिँ खाएको छु त्यस्तो त्यस्तो उयोहरूले आउँछ त्यो
नखाएको पनि
लाइक पर्वर हुन्छ होइन, isn't that like त्यो सानो सानो खालको, लाइक त्यो डुन्डोको साग, बेथीको साग, अनि चम्सुरको साग पनि हुन्छ होइन।
त्यसलाई इङ्ग्लिसमा भन्थ्यो नि त, तिम्रो थाहा, मलाई थाहा है, तिमीलाई थाहा भनेर।
बेथीको साग भने ल्याम्स क्वार्टर्स, अनि डुन्डोको साग भने चाइनिज चाइभ्स, चम्सुर भने के हो त थाहा छैन। अरू के छ लाइक
न्युरोको साग, न्युरो
के भने के हो?
न्युरोको साग हुन्छ नि।
न्युरो चाहिँ होइन, तर के अरे सिस्नुलाई चाहिँ के पो भन्थ्यो बिर्सेँ मैले।
न्युरो साग भन्ने कसलाई थाहा छैन?
सिस्नोलाई नेटल्स हो।
के अरे के अरे?
मलाई थाहा छ न्युरोको त्यो
न्युरोको साग हुन्छ नि
त्यो they look like sticks तर लास्टमा कस्तो कर्ल भएर लाइक आउँछ।
हल्का हल्का कर्भी कर्भी हल्का हुन्छ।
एस्पारागस भन्छ होइन न्युरोलाई?
होइन, त्यो कुरिलो हो।
ए ए ए
अँ त्यो चाहिँ के हो, न्युरोको साग कति भर नखाएको। Oh my God.
गाबालाई के भन्छ?
ग्वाभा, अम्बा।
अनि नेपाली गाबा, नेपाली गाबा।
गाबा भनेको गाबा होइन कि
गाबा, ए गाबा।
It's called taro. Like त्यो taro भने पिँडालु हो। The leaves are called like elephant's ears. त्यो ठुल्ठुलो पातहरूलाई।
गुन्द्रुकलाई के भन्छन् इङ्ग्लिसमा?
I don't think गुन्द्रुक
roasted
गुन्द्रुकको अचार। Oh my God.
Roasted spinach.
Dried spinach.
Roasted साग भनेपछि
होइन, ड्राई हो, ड्राइड ड्राइड।
Dried.
सिमलिकालाई के भन्छ?
के हो त्यो भने?
सिमलिका भनेको एउटा साग टाइपको के, तर कस्तो लाइक तितो तितो हुन्छ।
खै खाएन मैले त।
Okay, bye Puja. We'll see you.
Bye. Oh, अनि अर्को एउटा चिज लाइक त्यो हिजो आज भोलि पर्सि होइन, तर पर्सि र अस्तिभन्दा अगाडि लाइक पछि के आउँछ? लाइक तर्सी भन्ने लाइक कुरा हो, लाइक
निकर्सी, निकर्सी।
निकर्सी।
निको पर्सि।
निको पर्सि।
निको पर्सि, निकर्सी।
अनि निको अस्ति भन्ने मिल्छ?
निको अस्ति भन्नु मिल्दैन ब्रो।
ए
अस्ति पछि त निको होइन होइन,
निको अस्ति मैले अझसम्म सुने होइन।
होइन त, अब हिजो भने यस्टरडे भयो होइन, अस्ति चाहिँ like the day before yesterday नै हुन्छ, तर कति मान्छेले अस्ति भन्दा फेरि त्यो जस्ट
त्योभन्दा माथि
त्योभन्दा बढी त स्पेसिफिक भनेर बुधबार कि आइतबार?
होइन होइन, त्योभन्दा नि त्योभन्दा माथि भन्यो भने 2 दिन अगाडिको कुरा, 3 दिन अगाडिको कुरा भन्छन्।
कि डेट नै भनिदिन्छ त्यही।
2 तारिक यताउता।
तर त्यस्तो निको अस्ति भन्ने चाहिँ मैले सुनेको थिइनँ अहिले।
निको अस्ति सुनेको यार मैले, निको अस्ति भएको थियो।
मैले निको निको पर्सि धेरै सुन्छु, लाइक निको अस्ति भन्दा।
निको पर्सी र निकोर्सीमा फरक के हो? त्यही त्यो छिटो भने हो?
अस्ति भनेको पछाडि अनि निको भनेको
लाइक निकोर्सी भन्छ, निकोर्सी र निको पर्सीमा के फरक?
सेम हो। त्यसलाई सर्टन बनाएको।
ए देवाशिष, अरू केही, अरूलाई अरू केही क्वेसन, टिप्पणी थप्न मन लागेको? ईशान, खेमराज।
खाना। What's a really like obscure animal, like सबैजनाको like opinion मा, like नेपालीमा like त्यसको लागि शब्द?
राइनो के हो थाहा छ?
गडौला।
गैँडा, गैँडा।
गैँडा।
गडौँला भने चाहिँ worms.
Worm, yeah, गडौला भने worm. अनि जल गैँडा भने हिप्पोपोटामस होइन?
हिप्पोपोटामस।
त्यो चाहिँ लाइक नेपालको जूमा गएर सिकेको थिएँ मैले।
हो।
यहाँ
कस्तो सानो सानो ठाउँ हुन्छ त्यो एनिमलहरूको केज। It's so sad.
नेपालमा त छँदै छैन नि एनिमल राइट्स भने।
मेरो यो
तिमीहरू आउन नेपालको नेसनल पार्क चितवन, चितवन घुम्न म घुमाइदिन्छु।
म घुमेको छु।
नेसनल पार्क पनि गएको होला नि, होइन?
म गएको छु।
हात्तीमा।
म अस्ति के अरे फोर्टवर्थको जू जाँदा होइन, एउटा राइनो लाइक हुन्छ नि केजमा थियो, अनि पढेको त्यो चाहिँ चितवनबाट रहेछ। अनि Nepali राजाले अमेरिकालाई गिफ्ट दिएको अरे थियो, त्यही लेखाएको थियो कि।
Really? Oh my One horn rhino हो क्या हो? वान हर्न हो?
मैले देखाएको थिएँ त्यो।
यो फोर्टवर्थको जूमा छ, हजुरहरू यहाँ बस्नुहुन्छ भने जानु भन्ने हेर्न।
त्यो त श्रेया भयो नि त।
म गएको थिएँ, उहिले गएको थिएँ, तर मैले राइनो चाहिँ देखिनँ होला।
मैले चाहिँ भिडियोमा देखाएको थिएँ मैले चाहिँ, कुन चाहिँ भिडियोमा थाहा भएन, तर भिडियोमा देखाएको थिएँ।
हिप्पो चाहिँ देखाएको थिएँ मैले।
डिस्क्रिप्सनमा थियो राजाले दिनुभएको भनेर अमेरिकालाई।
Do you guys say like हरिण कि मृग, like the deer को लागि?
हरिण नै भन्छ।
म मृग भन्छु, तर I've heard
म मृग भन्छु।
हरिण नै सुनेको छु।
Yeah.
गाइसहरूले मृगको सुकुटी खाछ?
Yeah.
म खान्छु।
सुकुटी होइन, मासु मात्र खान्छु लाइक।
तिमीहरूले हाँस खाछ? हाँस।
हाँसको छोरा त कहाँ पालपाली स्पेसल भयो नि त, like obviously it's so good.
हो, हाँसको कस्तो चाम्रो हुन्छ नि मासु।
यहाँ को को चाहिँ शाकाहारी हो?
शाकाहारी भनेको इङ्ग्लिसमा भन्नु ब्रो।
भेजिटेरियन, भेजिटेरियन है।
ए, शाकाहारी होइन।
म एक महिनाको लागि।
देवाशिष ब्रोले त सबै खान्छ तर म शाकाहारी भन्नु।
शाकाहारी
के समयको लागि अहिले भेजिटेरियन भएको छु।
ए ओके।
म पनि स्वस्थानी व्रतको लागि 1 मन्थ।
ओहो।
अनि के भयो त, किन रोकेको? लाइक एन्ड किन भएको?
के एन्ड भएन, कहाँ एन्ड हुनु?
स्वस्थानी व्रत
सुरु भएको
सुरु
होइन, बट लाइक ओके ओके ल।
यहाँ कसैको घरमा स्वस्थानी भन्छ? अमेरिकाको घर, विदेशको घरमा?
पहिला पहिला भन्नुहुन्थ्यो।
मेरो भाइले स्वस्थानी राख्छ।
सिकागोमा हुन्थ्यो अलिकति, तर
मैले चाहिँ अडियो बुक सुन्छु, युट्युबमा हुन्छ, राखेको हुन्छ नि, अनि
त्यो स्वस्थानी कथामा के हुन्छ? Like I never understood what that was.
पढ न अनि आफू थाहा पाइहाल्छ नि।
ल, त्यसरी भन्ने भए स्वीकार के हुन्छ तिमी भन नि त।
या
कुमारजी आज्ञा गर्नुहुन्छ।
हे अगस्त्य मुनि।
कसैलाई योमारी थाहा छ? योमारी, योमारी, लाफिङ, चट्टमारी।
ओ, मैले लाफिङ घरै बनाएको थिएँ क्वारेन्टिनमा एन्ड it was good, तर बाहिर नेपालमा चाहिँ ट्राई गर्छु।
Wait, Achita, this is so random, but like के
स्वीकार बेला त्यतिकै हाँसिदिन्छ के हो? म किन हाँसेँ मलाई?
देवाशिष ब्रोले अक्षता होइन अक्षता रे, अक्षतालाई।
ओके ओके
अक्षता, अक्षता,
अक्षता, बट होइन,
के हो?
नेपाली आन्टीहरूले गरेका अक्षता त भनिन्छ।
अक्षता होइन त, तिम्रो लाइक के भने त उसलाई?
न, अक्षरा हो, अक्षरा।
अक्षरा, अक्षरा।
अक्षरा, अक्षरी।
Oh my God. Anyway.
Okay, anyways, म भन्न आँटेको थिएँ कि तिमीले अस्ति नै आफ्नो स्टोरीमा राखेको थियो होइन त्यो भिडियो, याद छ?
के
त्यो होइन होइन, त्यो स्वीकार जस्तै केटो जस्तो देख्ने के, like it was the one with the like the makura and then
Yeah. You guys did Nayan, I think Nayan Raj Pandey or whatever. Just स्टोरीमा हाल्दै थियो अनि
A, oh yeah, that guy.
TikToker.
Swipe up and Dipash was like कस्तो स्वीकार जस्तो देखिन्छ यार।
सबैजनाले अस्ति नै पुरा को कोले हो, मलाई त पुरा को को देखिन्छ भनेर लाग्छ, कस्तो यार, मेरो त अनुहार कसँग मिल्दो रहेछ।
फेरि होइन, स्वीकारको स्वर ट्याक्कै यावेश थापासँग मिल्छ नि भन्छन् मान्छेले। मैले भने होइन, सुनेको है।
स्वीकारको उनी अनुहार चाहिँ एउटा छ के साउथ कोरियन एक्टर।
मैले भने होइन,
गाह्रो हुन्छ, गाह्रो हुन्छ अलिकति फेमस भएपछि सबैले कहाँ कहाँ जोड्न थाल्छ।
छ कि यति
त्यस्तै लाग्छ मलाई स्वीकार देख्ने
अरू त ठिकै थियो, मलाई मान्छेले अनमोल केसी जस्तो देख्छ भन्दा चाहिँ अलिकति दुःख मलाई चाहिँ।
No, it's like यो केटो के, यो केटो।
कसरी कहाँबाट मिल्छ?
He definitely looks
Anmol केसीसित त मिल्दैन।
त्यही त, मिल्दै मिल्दैन त।
Like, just like, yes, he does.
होइन, अलिकति हेर्दा त हो।
Yeah, हो।
फेरि सबिन फेरि हो भनेर लगाइदियो अब सक्यो।
ल move on guys.
Let's move on, let's move on. Okay, अब चाहिँ ग्रामर है त, केही रमाइलो गरौँ रे। ओके।
फ्रेज चाहिँ बिग्रेछ होइन, अब फ्रेजलाई अब हामीले चाहिँ फिक्स गर्नु पर्यो।
ओ, प्रत्याशा आएछ। Hello hello.
ल प्रत्याशालाई नै गर नि त। ल
ल तिमी पहिलो गर नि त।
ल
फर्स्ट होला।
तिमी किन दुखी के?
त्यसको एरर छ, सजाउ तिमीले।
त्यसलाई प्रपर सेन्टेन्स बनाउनु पर्यो।
किन र के एउटै सेन्टेन्समा छ।
लाइक कसरी भनौँ?
त्यो अब ग्रामर अभियसली मिलाएको छैन होइन, तर मिलाउन मतलब त्यो सबै त्यो सन्देश एउटै राखेर त्यो ग्रामर मिलाऊ। तिमी किन दुखी के भएन, अरू कसरी भनिन्छ त्यो?
अरू कसरी भन्ने?
लाइक यो चाहिँ बिग्रेको छ, सजाउ।
तिमी किन दुखी छौ?
एक्ज्याक्टली।
ओके।
अब सेकेन्ड पनि तिमी नै भनिदेऊ।
के ऊ आउन सक्छ?
के ऊ आउन सक्छ, यस। अनि त्यो क्वेसन मार्क पनि नबिर्सौ। अनि थर्डको चाहिँ हो, सही सही।
म कति ठुलो छु।
म कति ठुलो छु।
रबिन दाई हजुर चौथो नि भन्दैछु।
तिमीलाई देऊ, तिमीलाई देऊ मिल्यो नि होइन? तिमीलाई हो,
तिमीलाई दिन्छु जस्तै।
ए दिन्छु, ओके।
देऊ अलि। ओके इशान ब्रो, त्यो लास्टको दुईटा तिम्रो पालि।
तपाईँ कहाँ बस्नुहुन्छ?
बस्नुहुन्छ, यस।
यो तपाईँमा किन बिन्दु छ?
हजुर,
यो तपाईँमा किन बिन्दु छ त्यसको माथि?
अब I think अगाडि नै डिस्कस गरिसकेको टपिक हो यो है, तर तपाईँमा माथि किन बिन्दु छन्? तपाईँ हो नि त।
यी अलिकति नाकेश्वर भएर हो कि
तर last time you guys said कि त हुँदैन तपाईँ।
ओ my God bro, हाम्रो गल्ती भयो ब्रो, हामीलाई माफी गर है। 15 हप्तासम्म तिमीले छोडेनौ है, पाउँछ हामी। I don't know, but honestly, bro, I think त्यो अब हेरी हेरी हुन्छ।
You know, like त्यो स्पेनिसमा पनि हुन्छ नि, कसै कुनै वर्ड्स हुँदाखेरि त्यो माथि हल्का त्यो के टाइपको लगाउँछ नि, सो लाइक त्यो एक्सेन्ट हल्का, I mean not accent but like त्यो वर्ड, I mean त्यो लेटर आउँदाखेरि चाहिँ भोइस हल्का चेन्ज हुन्छ, लाइक तपाईँ होइन तपाईँ हुन्छ नि like.
No, but that's different from like the Spanish मा. Spanish को त accent मात्रै त different हुन्छ, त्यो हाम्रो त्यो nasal त्यो Spanish
होइन, म एउटा के अरे एनालोजी दिनु खोजेको, लाइक एन
ए
अरू के क्वेसन छ देवाशिष? कि अझै क्वेसन क्लियर?
देवाशिषले बरु लास्टवाला सेन्टेन्स फिक्स गरिदियो नि त अब।
तिम्रो हालचाल कस्तो छ श्रीकार? तिम्रो हालचाल कस्तो श्रीकार?
अहिले पछि कुरा गरौँ ल। के अरे इशान ब्रो लास्टको भन त।
किन?
के म सुतिरहेको छु?
Nice nice nice.
All right.
Next.
Next slide.
के होला अब?
धन्यवाद रे।
ल।
धन्यवाद, धन्यवाद पनि मिलेको कि मिलेको देवाशिष हेर त। त्यहाँनिर चन्द्रबिन्दु हुनुपर्ने हो कि? ल।
तर होइन, अल जोक्स असाइड है, हामीलाई यो 15 हप्ता गर्न तिनैजनालाई उति नै रमाइलो भएको छ। We've enjoyed it. अनि जति हामीले सिकाउने मौका पाएको छौँ उति त्योभन्दा बढी सिकेर गएको छौँ। प्लिज जो जो आउनु भएको छ यो 15 विक्समा, keep in touch with all of us. We enjoy this. अनि डिस्कर्डलाई एक्टिभ राख्नु। अनि अब
अनि अस्ति त्यो डिस्कर्डमा प्लिज रिमाइन्ड गरेर राख है हामीलाई, त्यो सर्टिफिकेट दिने भनेको एनवाईले दिँदैन कि लास्ट अल्छी छ एनवाई है।
त्यो चाहिँ खोइ, उपाध्यक्षज्यूलाई दोष दिनु पर्ला। हामीले त केही गरे होइन है, हाम्रो काम हामीले गरे हो।
We were waiting for, we were waiting. सुन, हामी चाहिँ यो क्लास एन्ड लाइक हुनलाई वेट गरिरहेको थियौँ कि किनकि सबै स्टुडेन्ट्सलाई
सबैको बाना हुन्छ है।
पुरा
औँला देखाउन मात्रै सिपालु हो कि।
बिगिनिङ क्लासलाई पनि देखाएन, हिस्ट्री क्लासलाई पनि देखाएन, कति भन्ने हो, भन्ने छोड्छ के भन्नु।
बट होइन, डिस्कर्ड एक्टिभ राखौँ।
त्यहाँ
अनि एनवाईको अरू इभेन्टमा पक्कै भेट भइहालिन्छ, एन्ड then समरतिर फेरि गरियो भने we'll see you there.
अनि त्यो प्लिज त्यो रिमाइन्ड चाहिँ गर है गाइस, त्यो सर्टिफिकेट दिएन भने त्यो डाइरेक्ट एनवाईलाई गएर थर्काइदिनु हुन्छ, केही नै हुँदैन, बाले हो मुख छाड्दैन।
ल ल, मेलै लेखौँला नि, इमेल लेखौँला नि फर्मल तरिकाले।
हो हो, नेक्स्ट अब अझै तर उस बाँकी छ
एउटा क्लास एक्सन लसुट
अनि सर्टिफिकेट के पास गरेर आउँछ कि कसरी आउँछ
त्यो दाइ तपाईँको I think त्यो सेरोमनी गर्ने विचार थियो, तर के गर्नु अब एनवाईले ढिलो गऱ्यो, त्यो भएर भएन सेरोमनी।
कि ह्यान्ड over ceremony नै हुन्छ?
अब
पिडिएफ होला, प्रिन्ट गर्न खरेको।
हामी बिजी पऱ्यौँ नि।
बिजी परेर के गर्नु त, त्यो चाहिएको कामै नगरेपछि त
Don't worry. तर होइन होइन तर होइन, साँच्चै भन्दाखेरि चाहिँ हामीले will get them up, like just keep reminding us. अनि
के काम।
रिमाइन्ड गर्दै फेरि अरे त
ओ my God है,
होइन, इन्स्टाग्राममा keep reminding us.
ल ल ल अब
ल ल
के किप रिमाइन्डिङ भनेको डेली मेसेज लेख्ने हो भने हो कि कस्तो रिमाइन्डिङ भनेको?
आज
होइन, if we like होइन
होइन, त्यस्तो खाले पनि हुन्छ नि, अब कुनलाई डेली रिमाइन्ड गर्नुपर्छ होइन।
होइन दिनका दिन एनवाईलाई टेक्स्ट गर्नु दाइ है, ल हजुर मेरो काम भयो भनेर त्यही टेक्स्ट गरिराख्नु।
Good morning, where's certificate, good evening, where's certificate.
होइन, if we don't
Good night, भोलि चाहिँ सपनामा चाहिँ सर्टिफिकेट पाऊँ होला भन्ने टाइप।
नेपालमा सरकारी काम अप्रुभ गर्न खोजे जस्तै।
त्यस्तै हो,
त्यही त,
ए ल ल, बुझ्यो बुझ्यो।
नामै त एनवाई अनि कहाँबाट हुन्छ।
जे भयो नेपालको प्रतिनिधि गर्नु पर्यो ब्रो। ल एनिवेज, तर इन्स्टामा नि मतलब किप इन टच है, सोसियल मिडिया हामीले त्यति राख्दैन, जस्ट किप इन टच।
त्यही त,
सबिन तिमीलाई केही भन्नु छ? स्वीकार मैले त
डिस्कसन छ तर सबिन ब्रो भन्न त ल, सबिन ब्रो एकदमै
तिम्रो एनी फाइनल वर्ड्स?
अरू केही छैन, सबैलाई thank you है आउनु भएकोमा।
फेरि सो गाइज एकपल्ट सबिन, तर गाइज हामी जति युज गरे पनि त्यो हाम्रो सबै स्लाइडहरूको डिजाइन गर्ने फेरि हाम्रो सबिन ब्रो है। सो सबैजना सबिन ब्रोलाई ताली है एकपल्ट है। यस्तो राम्रो राम्रो आँखालाई हेर्दाखेरि नि ओहो हेरौँ हेरौँ जस्तो बनाउने सबिन ब्रो है। अनि अनुभव ब्रो सबै सब्जेक्ट टपिकहरू ल्याएर राख्ने, म चाहिँ कराउने मात्र हो फेरि गाइज।
क्रिएटिभ आज पनि फेरि भिडियो
यस्तो होइन,
लास्ट क्लासको फेरि एकदम मिहिनेत गरेर नयाँ स्लाइड्स निकालेको छ, नयाँ डिजाइनको स्लाइड्स।
हो
त्यो स्लाइड्स अनि कन्टेन्ट हामी तिनैजनाको, स्लाइड्स पक्कै सबिनलाई जान्छ, कन्टेन्ट हामी तिनैजनाले मिलेर म हल्का अलिकति कौट गरेको थिएँ, अनि स्वीकार नभइकन त रमाइलो नै हुँदैन।
म चाहिँ कराउने मात्र हो गाइज है, म चाहिँ कराउने मात्र हो।
रमाइलो हुन्छ नि।
मेरो चाहिँ म चाहिँ बिहान ढिलो उठ्छु गाइज है, अनि म उठ्दा सबै रेडी हुन्छ, म चाहिँ केही गर्नै पर्दैन त्यो भएर।
कहाँ ब्रो?
अनि
तर अब त्यो कसले के भन्दा नि सबैजनाले मतलब हरेक एक एकजनाको यो ठुलो योगदान छ, हामी तिनजना मात्रै होइन सबैजना।
अहिले टिम मिलेको थियो तिम्रो,
टिम खतरा
ल सबिन
तिनजना स्मुथ गएको थियो।
मिल्छ टिम त, टिम त यति।
तिमीले के भन्दै थियो नि भनौँ।
ल सबिन ब्रो अब भन ल, म चाहिँ अब रोकिदिन्छु नि।
के होइन, सबैलाई त्यही धन्यवाद भन्न चाहन्थेँ। अब त्यही हो, अब त धन्यवाद भनियो। अब डिस्कसन गरौँला, अब हल्का बोलिन्छ, त्यसपछि अब निस्किन मन लाग्छ निस्किन्छ।
ल यो चाहिँ हाम्रो लास्ट डिस्कसन हुनेछ फर एनवाईए को क्लासेस फर this quarter, यो फर्स्ट क्वार्टर सेमेस्टरै भन्नु अब त्यति लामो।
है। ल रेकर्डिङ बन्द गरिदिनु न त, म त्यही
रेकर्डिङ बन्द गर्छु। ए रेकर्डिङ बन्द गर्नुभन्दा अगाडि भर्खर उपाध्यक्षज्यूले मलाई सम्पर्क गर्नुभएको थियो होइन। यो डिस्कसन फोरम त मैले भनिहालेँ, अर्को हप्ता 2 बजे हुन्छ शनिबार। अर्को कुरा चाहिँ एनवाईले कमिटिजहरू बनाएको छ कि एउटा चाहिँ इभेन्ट्स कमिटी, अर्को सोसियल मिडिया, अर्को इन्फोग्राफिक्स कमिटी भनेर यिनीहरू चाहिँ अब एनवाईको मेसेज, इभेन्ट्स कहिले हुने त्यो विज्ञापन गर्ने त्यस्तो काम गर्छन् होइन। सो एनवाईमा यदि झनै इन्भल्भ हुन मन लागेको छ beyond a student, beyond just a member at these events, अनि त्यो साँच्चीकै इभेन्ट्स प्लान गर्नलाई नै हात राख्न मन छ भने चाहिँ कृपया एनवाईलाई टेक्स्ट गर्नु होला, कि सिधै अक्षता या अक्षतालाई सिधै टेक्स्ट गर्ने हुन्छ। अक्षता तिमीलाई के भन्नु छ?
guys, मैले भर्खरै भर्खरै मेसेज पाएको छु है। I texted हाम्रो टिम अनि they said, होइन साँच्चै, they said that के अरे सर्टिफिकेट्स are ready, त्यही नाम मात्रै एड गर्न छ अरे। So
ल हस्,
ओहो ल,
that's the update अहिलेलाई।
बिजाबाट नाम एड गर्नलाई पनि यत्रो ठाउँमा अस्ति नै दिइहाल्यो नाम त
त्यो त गाडी तयार छ, गाडी तयार छ, इन्जिन छैन भने भयो।
अहिले पेट्रोल छैन।
नाम त अस्ति नै दिइहाल्यो, नाम हालेर दिए भए भइहाल्थ्यो नि त। ठिकै छ, ठिकै छ, ढिलो भयो भने केही छैन।
अब अल जोक्स असाइड है, त्यो अक्षतालाई चाहिँ please contact if you want get more involve in NY। ल म डिस्कसन रोक्छु, सरी डिस्कसन रेकर्डिङ रोक्छु। खेमराज ब्रोको टेक्स्ट आएछ, स्वीकार तिमी जज गर है के गर्ने हो त्यो कुरा चाहिँ।
गरिदिउँ ब्रो, गरिदिउँ।
होइन यस्तो हो, यो चाहिँ अलिक अब कस्तो लाइक त्यो।